नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। सूर्यपुत्र उनै शनैश्चरका चरणकमलमा सतत नमन गर्दै नेपाल नेटवर्क टेलिभिजनको पर्दामा दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पेडी अनि यहाँहरूकै घर आँगनमा बिहानको मेरमेरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल वैशाख 20 गते शनिबार, तदनुसार 3 मे 2025 षष्ठी तिथि 20 घडी 22 पला उपरान्त सप्तमी तिथि प्रारम्भ हुनेछ। पुनर्वसु नक्षत्र 31 घडी 37 पला उपरान्त तीक्ष्ण नक्षत्र प्रारम्भ हुनेछ। धृति योग तैतिलकरण आज बिहान सूर्योदय 5:25 भयो भने सूर्यास्त साँझ 6:38 हुनेछ। आज शनिबार, चन्द्रमा मिथुन राशिमा। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। पारिवारिक सरसहयोगले काममा वृद्धि हुनुका साथसाथै व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। मान सम्मानमा वृद्धि हुने देखिन्छ। वृष राशि, शैक्षिक क्षेत्रमा बाधा आउनेछ। बोलीमा आएको कठोरताले गर्दा हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। सञ्चित धनको नाश हुने देखिन्छ। मिथुन राशि, बोलीको प्रभाव बढेर जानेछ। आर्थिक क्षेत्रमा सुधार हुनुका साथसाथै लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। अध्ययनमा वृद्धि भएर जानाले सबैको प्यारो बनिनेछ। कर्कट राशि, पारिवारिक कलह बढेर जानेछ। सेयर कारोबारमा ह्रास आउनुका साथसाथै शैक्षिक क्षेत्रमा समेत बाधा हुने देखिन्छ। आर्थिक कारोबारमा अनावश्यक रूपमा वाद विवादको सिर्जना हुने योग छ। सिंह राशि, पराक्रममा वृद्धि भएर जानेछ। दाजुभाइको सरसहयोगले लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। पति पत्नीबीच माधुर्यता छाउनेछ। आजको दिनमा प्रेमी प्रेमिकाबीच पनि सम्बन्धमा प्रगाढ भएर जानेछ। कन्या राशि, चोटपटकको सम्भावना बढेर गएको देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। अनावश्यक रूपमा विवाद बढेर जानाले मानसिक तनाव बढ्नुका साथसाथै साथीभाइबाट समेत विश्वासघात गरिने योग छ। तुला राशि, गरिरहेको काममा बाधा आउनेछ। साझेदारी काममा वाद विवादको सामना गर्नुपर्नेछ। आजको दिनमा गरिरहेको काममा केही कष्टता प्राप्त हुने हुँदा मान्यजनको समेत अपहेलित हुनुपर्ने देखिन्छ। सञ्चित धनको नाश हुनेछ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। वृश्चिक राशि, बोलीको प्रभाव बढेर जानेछ। आजको दिनमा दाजुभाइबाट सरसहयोग प्राप्त हुनाले नयाँ कार्यको थालनी हुने देखिन्छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। धनुराशि, पति पत्नीबीच माधुर्यता छाउनेछ। साथीभाइबाट सरसहयोग मिल्नेछ। झुट्टा आरोपको सामना गर्नुपर्दा मानसिक चिन्ता भने बढेर जाने नै देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। मकर राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। चोटपटकको सम्भावना बढेर गएको छ। शैक्षिक क्षेत्रमा बाधा आउनुका साथसाथै राज्य पक्षबाट समेत कष्टता प्राप्त हुने देखिन्छ। कुम्भ राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। वैदेशिक कार्यमा बाधा आउने देखिन्छ।
प्रशासनिक काममा ढिला सुस्ती हुनुका साथसाथै आफन्तमा वैरभाव आउनेछ। शैक्षिक क्षेत्रमा बाधा हुने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। अन्तमा मीन राशि। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। आफन्तको सहयोगले काममा सफलता मिल्नेछ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।